महावरुरेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गा प्रदोकमापनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनमा पश्यन्ति योगिनो यस्यन्तान्नं बिन्दु सुरासुरागणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्रम्बरा मल्लिका माला अलङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधनधरा पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रवक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासायं ततो जयमुदीरयेत्। तृतीय अध्याय, सतीदेवी विवाह वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीको जन्मपछि दक्ष प्रजापतिकी पत्नी विरणीका गर्भबाट अरू 33 कोटी कन्याहरू जन्मिए। ती कन्याहरूलाई दक्ष र विरणीले उत्तिकै माया गर्दै लालन पालन गरी हुर्काउँदै बढाउँदै गए। अगस्त्य ऋषिले कुमारसँग फेरि सोध्नुभयो, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्याहरूको विवाह को कोसित कसरी भयो? त्यो जान्नको इच्छा भएकाले आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यान दिएर सुन। दक्ष पुत्रीहरूको विवाह 33 कोटी देवताहरूका साथमा भयो। स्वर्गका सम्पूर्ण देवताहरू, ऋषि, यक्ष, गन्धर्व, किन्नर, 10 दिक्पाल, नाग प्रभृति सबै एक ठाउँमा भेला भएर ठूलो सभा गरे। हामीहरू यहाँ जति जम्मा भएका छौँ सबै स्त्री बिनाका छौँ। दक्ष प्रजापतिका घरमा 33 कोटी कन्या छन्। त्यहाँ गयौँ भने हाम्रो काम सफल बन्नेछ। यस्तो निश्चय गरेका देवताले नारद ऋषिलाई कन्यार्थीको रूपमा दक्षका घरमा पठाए। दक्ष प्रजापतिले पनि आफ्नो घरमा आएका नारदजीलाई विशिष्ट आसनमा बसाली सत्कार गरी उनी आएको कारण सोधे। नारदले पनि आफू आएको वृत्तान्त सबै बताए। आफ्ना 33 कोटी कन्या 33 कोटी देवतालाई विवाहका निम्ति कन्यार्थीको रूपमा नारद ऋषि आएको बुझी अति हर्षित हुँदै दक्षले भने, हे नारद मुनि, मेरो कल्याण चिताएर बोल्नु भएको तपाईँको अमृततुल्य वचनलाई म कसरी नाइ भनौला? मेरा 33 कोटी कन्याहरू 33 कोटी देवतालाई दिन पाउँदा म धन्य हुनेछु। तर मेरा सम्पत्तिको हेरचाह गरिदिने कोही नभएको र मेरो एउटै पनि छोरा नभएकाले मेरी जेठी छोरी सतीदेवी भने म दिने छैन। अरू 33 कोटी कन्यालाई देवताहरूले ठहर गरेका शुभ बार बेला लग्नमा तपाईँले जुन जुन देवतालाई जुन जुन कन्या दिने आज्ञा गर्नुहुन्छ म त्यस अनुसार नै दिउँला। दक्ष प्रजापतिबाट यस्तो स्वीकृति पाएका नारद मुनि दक्ष र विरणीसँग बिदा भई स्वर्गमा पुगेर देवताहरू समक्ष सबै कुरा बताए। सतीदेवी बाहेक अरू 33 कोटी कन्या सबै देवताहरूका लागि मागी आएका नारद मुनिलाई धन्य धन्य मुनि भनेर 33 कोटी देवताहरूले प्रशंसा गरे। हे अगस्त्य मुनि, खुसी भएका देवताहरूले विवाहको दिन ठहराई विवाहका सामग्री सहित तयार पारी दक्ष प्रजापतिका घर गए। कन्यादान लिनका निम्ति देवताहरू यसरी आएको देखि दक्ष प्रजापतिले बडो हर्षका साथ वैदिक विधिपूर्वक मङ्गलगान, शङ्खध्वनि गरी बाजागाजासहित गराई आफ्ना 33 कोटी कन्या 33 कोटी देवतालाई दान दिए। देवताहरू पनि प्रसन्न भएर आआफ्ना पत्नीलाई साथमा लिएर आआफ्ना स्थानमा पुग्दा भए। कैलाश पर्वतमा रहेका श्री महादेवले यो कुरा थाहा पाउनु भएपछि देवताहरूले मलाई थाहै नदिई एक वचन नसोधी आआफू गएर दक्ष प्रजापतिबाट कन्यादान लिएछन्। म यत्रो कैलाशको अधिपति भएर पनि अहिलेसम्म अविवाहित छु। अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले हेर्नुभयो। त्यसपछि महादेवले मनमा नै भन्नुभयो, देवताहरूले मेरो मान राखेका रहेछन्। दक्ष प्रजापतिका कन्याहरूमा सबैभन्दा जेठी सतीदेवीको विवाह भएको रहेनछ।
अब कन्यार्थीका निम्ति म आफै जाउँ वा कसैलाई पठाउँ, यस्तो विचार गरिसकेपछि आफै गएर कन्या माग्ने निश्चय गरी दक्ष प्रजापतिका वासस्थानतिर लाग्नुभयो। आफ्ना महलमा आनन्दपूर्वक बसिरहेका दक्ष प्रजापतिले महादेव आउँदै गरेको टाढेबाट देखि आफ्नी पत्नी वीरणीसित भने, हे प्रिय, त्यो आउँदै गर्ने महादेव जस्तो छ, आज यता किन आयो? हे अगस्त्य मुनि, महादेव दक्षका घरमा आई बोलाउँदा महलबाटै दक्ष प्रजापतिले हेरेर माथि बोलाए। महादेव तला माथि पुगेपछि आज त मेरामा कति कामले आइस भनी अनादर गरी बोल्दा महादेवबाट आज्ञा भयो, हे दक्ष प्रजापति, मैले यहाँ आउनुपर्ने काम के हो भने तिम्रो शुभेच्छा र कृपाले गरिकन 33 कोटी देवताले कन्यादान पाए। अब बाँकी रहेकी तिम्रो जेठी छोरी सतीदेवीलाई माग्न आएको हुँ। ती कन्या मलाई देऊ र मेरो पनि उद्धार गर। श्री महादेवले यस्तो भनेको सुनि क्रोधले जडझैँ हुँदै दक्ष प्रजापतिले बोले, हे लज्जा नभएका दुष्ट महादेव, 32 लक्षणले युक्त मेरी छोरी सतीदेवी तेरा निम्ति कसरी सुहाउली? त शमशानमा बस्ने, खरानी घस्ने, विष भाङ धतुरो खाई सर्पको माला लगाउने, बाघको छाला ओढ्ने, भूत प्रेतसँग शमशानमा बस्ने यस्ताले मेरी कन्या माग्ने कुरा कति पनि सुहाउँदैन। मेरा घरमा एकैछिन पनि नबस भनी अपमान गर्दै पाखुरामा समातेर उठाउँदै बाहिर पठाए। यस्ता प्रकारले आफूलाई तिरस्कार गरी निन्दित वचन लगाएको सुन्दा दक्ष प्रजापतिसँग महादेवको साह्रै मन दुख्यो। बाहिर आएर मर्माहत स्वरमा नदिने भए दिन्न भन्दा भइजान्थ्यो नि, किन निन्दा र अपमान गर्नु पर्यो भन्दै श्री महादेव विष्णु लोकमा जानुभयो। हे मुनि, श्री महादेव आएको देखेपछि भगवान विष्णु हतार हतार आफ्नो आसनबाट उठेर महादेवलाई आदरपूर्वक बसाल्नुभयो र के कामले पाउकष्ट गर्नुभयो भनी सोध्नुभयो। महादेवले पनि 33 कोटी देवताहरूको विवाह भएको, आफू सतीदेवीलाई माग्न गएको र दक्ष प्रजापतिबाट आफ्नो अपमान भएको सबै वृत्तान्त सुनाइसकेपछि भन्नुभयो, हे प्रभु, स्त्री नभएकाले म घरविहीन छु। यस कारणले जुन उपायले हुन्छ ती सतीदेवी मेरी पत्नी हुने काम गर्नुहोस्। हे अगस्त्य मुनि, महादेवको इच्छा बुझी विष्णुले, हे शङ्कर, जसरी भए पनि यो काम म मिलाउँला, सुर्ता मान्नु पर्दैन। म आजै दक्ष प्रजापतिका घरमा जान्छु, म नआएसम्म तपाईँ यहीँ बस्नुहोला भन्नुभयो र भगवान विष्णुले महादेवलाई पुरा भर पारी आफू दक्ष प्रजापतिका घरतर्फ लाग्नुभयो। भगवान विष्णुको आगमन भएको देखेर दक्ष प्रजापतिले आदरपूर्वक आसनमा बसाली सोधे, हे विष्णु, आज मेरो जन्म सफल भयो। मैले आफ्नो घरमा हजुरको दर्शन पाएँ। म हजुरको के सेवा गरौँ? दक्ष प्रजापतिको यस्तो वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म केही माग्न भनी आएको छु। यस्तो कुरा सुनेपछि दक्षले भने, हजुरले चाहेका कुरा म दिनेछु। दक्ष प्रजापतिले यस्तो भनेको सुनि फेरि विष्णुबाट आज्ञा भयो, हे दक्ष प्रजापति, म वैकुण्ठ लोकको अधिपति भएर पनि स्त्री रहित छु। तिम्रो कृपाले नै तिम्रा 33 कोटी कन्याहरू पाएर देवताहरूको उद्धार भयो। तिम्रो एउटी कन्या सतीदेवीको विवाह भएको छैन, ती कन्या मलाई दिएर मेरो पनि उद्धार गर। विष्णुको यस्तो आज्ञा सुनेर दक्ष प्रजापतिले मनमा धेरै विचार गरे भने, हे प्रभु, मेरा पुत्र छैनन्। मैले मेरो र सम्पत्तिको रक्षाका लागि एक कन्या राखेको हुँ, तर मैले वचन गरिसकेको छु, त्यसैले एक कन्या तपाईँलाई दिएँ। शुभ दिनमा लग्न ठहराई एक कन्या ग्रहण गर्नुहोस्। यस्तो कुरा दक्ष प्रजापतिबाट सुनि विष्णु हर्षित हुँदै वैकुण्ठ जानुभयो। विष्णुलाई आएको देखेर, हे विष्णु, तपाईँ जुन उद्देश्यले जानुभएको थियो त्यो काम के कसो भयो भनी महादेवबाट सोधनी भयो। यो सुनि विष्णुबाट आज्ञा भयो, हे ईश्वर, म गएको काम होला जस्तो छ, तर मैले आफैलाई भनी मागे आएको छु। विवाहको दिन तपाईँले वृद्ध सन्यासीको रूप लिएर विवाह मण्डपमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान दिएमा त्यो कन्यादान दिने र लिने दुवैलाई श्राप दिनेछु भन्नु। त्यसपछि कन्यादान पछाडि भिक्षा दिउँला, हे सन्यासी, मेरो छेउमा आई बस भनी म भन्नेछु र तपाईँ मेरो छेउमा आएर बस्नु। कन्यादानको ठिक समयमा दक्ष प्रजापतिको आँखा छली तपाईँका हातमा सतीदेवीको हात पारिदिउँला। विवाहको दिन, बार र लग्नको बेला समेत बताएर त्यस दिन आउनुहोला भनी दक्ष प्रजापतिसँग भएका सबै कुराको वृत्तान्त विष्णुले श्री महादेवलाई सुनाउनुभयो।
यी सबै कुरा सुनि प्रसन्न भएका महादेव कैलाश पर्वतमा जानुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे महामाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरा व्रतकथायां सतीदेवी विवाह प्रसङ्गो नाम तृतीयोऽध्याय।